राजनीति प्रतिशोध साध्न पाइँदैन। पाइँदैन, पाइँदैन। होइन विद्यार्थी,
यस्तो बेलामा के रासन दिएछ तिमीहरूलाई?
होइन,
यस्तो मिडियाहरू कहाँ कहाँ हो यो? रासन सबैले दिएछ र? ए, त्यो मिडियाहरूलाई आउनु भन्नु है, सबैले रासन दिएछ छैन भन्दा त्यसरी कहाँ पाउँछ?
हेमराजमाथि भएको अत्याचारलाई यो प्रशासनले चाहिँ माफी मागेर हेमराजप्रति माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ।
धन्यवाद छ यहाँको।
सरकार होसियार, विद्यार्थीलाई खाना दे, विद्यार्थीलाई सुरक्षा गर, विद्यार्थीलाई खाना दे, विद्यार्थीमाथि आक्रमण हुन्छ, जब जब मजदुरहरूमाथि आक्रमण हुन्छ तब यो सत्ताहरू कहाँ ढलेका छन् र सत्ताहरू पलायन भएका छन् भन्ने चाहिँ यहाँका विद्यार्थीहरूले चाहिँ राहत पाएका थिए। त्यति बेला हामीले राहत खाने विद्यार्थी साथीहरू र प्लस किर्तिपुरमा बस्ने विद्यार्थी साथीहरूले पहल गर्नुपर्छ। यदि हेमराजमाथिको प्रहार हो भने हामी सम्पूर्ण विद्यार्थीमाथिको प्रहार हो, यो बुझ्नुपर्छ। पहिले त्रिभुवन विश्वविद्यालयका साथीहरू होस्टेलमा बसिरहँदाखेरि होस्टेलमा कुनै पनि त्रिभुवन विश्वविद्यालयको प्रशासनले पनि उहाँका विद्यार्थी साथीहरूलाई चाहिँ राहत दिएन र पछि चाहिँ किर्तिपुरका नगरपालिकाले पनि हामीलाई राहत दिएन। राहत नदिइसकेपछि हेमराजको पहलमा चाहिँ किर्तिपुरमा 1000 विद्यार्थीहरूले राहत पाइरहँदाखेरि अहिले हामी विद्यार्थीहरूलाई चाहिँ कोठा कोठामा गएर चाहिँ यहाँको प्रशासन र यहाँको चाहिँ किर्तिपुर नगरपालिकाले यसरी गर्छ भने हामी विद्यार्थीहरू चुप लागेर बस्नु भनेको अहिलेको अवस्थामा विद्यार्थीमाथिको प्रहार भनेको एकदमै निन्दनीय छ। यो सरकारले यो माफी माग्नुपर्छ र हेमराजलाई चाहिँ कहाँ छ, हेमराजको अहिले कुन अवस्थामा छ, कहाँ राखेको छ प्रशासनले, त्यो हेमराजलाई चाहिँ हामी विद्यार्थीमाझ ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। त्यसैले विद्यार्थी साथीहरू, तपाईँहरू हामी सम्पूर्ण विद्यार्थी साथीमाथिको प्रहार हो, यो विश्वविद्यालयका त्रिभुवन विश्वविद्यालयका साथीमाथिको प्रहार हो, पोखरा विश्वविद्यालयका र सम्पूर्ण विद्यार्थीमाथिको यो चाहिँ हामी किर्तिपुरमा बस्ने विद्यार्थीमाथिको प्रहार हो। यो नगरपालिकाले झन् समन्वय गरेर पहिले चाहिँ समन्वय गरेको छैन भने तपाईँको हेमराजसँग भएको त्यो चाहिँ रेकर्ड पनि कल छ। हामी विद्यार्थीहरूलाई चाहिँ राहत बाँड्न सक्दैनौँ भनेर पनि चाहिँ नगरपालिकाका मेयरहरूले चाहिँ भनेका छन्। भनेपछि हामीले सुरुमा उसले बाँड्न सक्दैन भनिसकेपछि त्यसपछि हेमराजको पहलमा चाहिँ हामी विद्यार्थी साथी उहाँले चाहिँ कता कताबाट चाहिँ राहत वितरण गर्नुभयो र अहिले विद्यार्थीहरूलाई चाहिँ पाल्ने पोषण गर्नुभएको छ। त्यो काम गर्ने विद्यार्थीलाई अहिले उसले मानसिक तनाव दिने राजनीतिक प्रतिशोधका आधारमा विद्यार्थीमाथि र उसका भाइ र बहिनीहरूमाथि जुन यातना दिएको छ, यो सरकारले त्यो सम्पूर्ण रूपमा जो गलत कार्यमा चाहिँ सक्रिय छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यही भएर साथीहरू, हामी कुनै पनि हालतमा जबसम्म हेमराजलाई चाहिँ यहाँ यो प्रशासनले चाहिँ अहिले हाम्रो माझ ल्याउँदैन तबसम्म हामी यो प्रशासनसँग बारम्बार आएर हामीले विरोध जारी गरिराख्नेछौँ।
तपाईँहरूको माग त पुरा हुने सम्भावना छैन, किनकि राजनीतिक दल र स्थानीय प्रशासनकै योजनामा यो घटना भएको देखिन्छ। माग पुरा गराउन के के गर्नुहुन्छ?
विद्यार्थीहरूको जबसम्म यो सरकार नेपालको इतिहास, हामीले इतिहासलाई कोट्याएर हेर्नुपर्छ। जब जब विद्यार्थीमाथि आक्रमण हुन्छ, जब जब मजदुरहरूमाथि आक्रमण हुन्छ, तब यो सत्ताहरू कहाँ ढलेका छन् र सत्ताहरू पलायन भएका छन् भन्ने कुरा हामीलाई थाहा छ। हामी विद्यार्थीहरूको पहलमा र मजदुरहरूको पहलमा यो सरकारका सत्ताहरू ढलेका छन् भने केपी शर्मा ओली र यहाँ चाहिँ किर्तिपुर नगरपालिकाका मेयरले यो कुरा बुझ्नु आवश्यक छ। विद्यार्थीहरूलाई यातना दिने र विद्यार्थीहरूलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो चाहिँ मानसिक तनाव दिने कार्य चाहिँ हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। त्यो कारणले गर्दाखेरि हेमराजलाई जसरी पनि चाहिँ यो प्रशासनले कहाँ छ, कसरी राखेको छ, त्यो पहिले हेमराजको भाइ बहिनीहरूको सुरक्षा दिनु पर्यो र दोस्रो कुरा चाहिँ हेमराजलाई कसरी कहाँ लुकाएको छ त्यो हामीलाई चाहिँ विद्यार्थीहरूमाझ ल्याउनु पर्यो भन्ने हाम्रो माग छ। त्यो प्रशासनले हामीलाई यदि त्यो प्रशासनले हामीलाई चाहिँ बुझ्दैन भने राजनीति प्रतिशोध आधारमा हिजो चाहिँ विद्यार्थी सङ्गठनहरूले कुनै पनि विद्यार्थी सङ्गठनले कुनै पनि विद्यार्थी साथीहरूलाई नदिइरहँदाखेरि हजार विद्यार्थीहरूलाई चाहिँ रात बाँडिरहँदाखेरि यिनहरूको नेतृत्वमा पछिल्लो समय चाहिँ यहाँ चाहिँ यो शालिगनिर आएर लगभग 200-300 जना विद्यार्थीहरूलाई चाहिँ रात बाँडेर गाडीमा चाहिँ टोयोटा गाडीहरूमा आएर चाहिँ विद्यार्थीहरूको बिचल्ली बनाएर चाहिँ एनमरहरू गएका छन्। तर हेमराज जस्तो मित्रले हिजो त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि सँगैको साथीहरूले हिजो गरेका त्रिभुवन विश्वविद्यालयमा भएका हिजो व्यथितिहरूका विरुद्धमा पनि हेमराजले ठुलो चाहिँ आवाज उठाएको छ। 2072 सालभन्दा पछि 73 74तिर जब सरकारले चाहिँ तपाईँको शिक्षाहरूलाई चाहिँ अस्थायी टिचरहरूलाई एकैचोटि राहत गर्ने भन्ने बित्तिकै 3जना विद्यार्थीको पहलमा चाहिँ उहाँले चाहिँ 16-17 दिनसम्म चाहिँ तपाईँको आमरण अनसन चाहिँ माइतीघर बस मण्डलामा गर्नुभएको थियो। राजनैतिक प्रतिशोध आधारमा कुनै पनि विद्यार्थीहरूमाथि प्रहार हुन्छ भने त्यो सम्पूर्ण विद्यार्थी साथीहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। अब हेमराजलाई जसरी पनि यो प्रशासनले कहाँ छ कसरी छ हाम्रो माझ ल्याउनुपर्छ र हेमराजमाथि भएको अत्याचारलाई यो प्रशासनले चाहिँ माफी मागेर हेमराजप्रति माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ।
धन्यवाद छ। यहाँको परिचय दिइदिनुहोस् न।
मेरो नाम ललितजन रावल हो।
हजुर, हस् हस्, thank you.
म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो।
भने तपाईँलाई जस्तो कि ज्ञानेन्द्र शाहीलाई चाहिँ पक्राउ गरिसकेपछि हेमराजलाई चाहिँ त्यसकै आधारमा चाहिँ पक्राउ गर्न लागि हो, त्यो रिलेटेड छ?
ज्ञानेन्द्र शाही र हेमराजको कुनै पनि सम्बन्ध छैन। पहिलो कुरा हेमराज ज्ञानेन्द्र शाहीको एउटा ब्याकग्राउन्ड छ भने हेमराजको अर्को ब्याकग्राउन्ड छ।
उहाँहरू सँगै मिलेर चाहिँ रात बाँड्नु भएको रहेछ नि।
अनि मिल्ने कुरा चाहिँ तपाईँको जब चाहिँ विद्यार्थीहरूलाई चाहिँ समस्या पर्छ अथवा चाहिँ कुनै मजदुरमाथि समस्या पर्छ भनेपछि मिल्ने कुरा सहज गर्ने कुरामा चाहिँ सहजताकरण अथवा उसले चाहिँ केही समयसम्म राहत प्रदान गरेको हुनसक्छ। तर हेमराजको र चाहिँ ज्ञानेन्द्र शाहीलाई एक ठाउँमा जोडेर हेमराजलाई फसाउने जुन षड्यन्त्र भइरहेको छ यसको एकदमै निन्दनीय काम छ। हामी ज्ञानेन्द्र शाहीको पक्षमा छैनौँ, हामी कुनै पनि ज्ञानेन्द्र शाहीको पक्षमा छैनौँ, तर हामी हेमराजको पक्षमा छौँ। किनभने विद्यार्थी साथीहरू हिजो त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि होस्टेलमा साथीहरू बिचल्ली भइरहँदाखेरि चाहिँ हेमराजले चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ राहत प्रदान गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि हामी यो माग गर्दछौँ।
हस् हस्
ल धन्यवाद।
अनि माहौल चर्काउने प्रतितिर लाग्ने होइन कि हामी चाहिँ समाधान खोज्नेतिर लाग्ने हो नि। जाउँ अब।
ल यसो गरौँ, सबै रूपमा गएर एउटा सबै खाना बाँडौँ, खाना दियोस् भनेर नारा
जाउँ तलतिर, सभ्य तरिकाले तलतिर बिस्तारै बिस्तारै तल।
हेमराजमाथिको अत्याचार बन्द गर, हेमराजमाथिको अत्याचार बन्द गर, विद्यार्थीमाथिको अत्याचार बन्द गर, विद्यार्थीमाथिको अत्याचार बन्द गर, 85% मुर्दाबाद। है साथीहरू आउँ।
यो अलि समन्वयात्मक तरिकाले जाउँ, माहौल नबिगालौँ।
पहिलो कुरा पनि फोन गरेको थिएँ र पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जो अगाडि छोपिनुभन्दा अगाडि पनि बिहान म मेयरलाई भेट्न जाँदैछु भन्ने कुरा गरिराख्नु भएको
हामी 4-5 जना व्यवस्थित बोल्न सक्ने मान्छे मात्रै जानुपर्छ कि त्यहाँ। व्यवस्थित बोल्ने जो मेयरको फेसिङ स्टाइल चाहिँ राम्रो छैन होइन, उसलाई कन्भिन्सिङ गर्न सक्ने, उसलाई आफूतिर कसरी आकर्षण गर्न सकिन्छ त्यस्तो मान्छे मात्र त्यहाँ जाम्ला कि।
यसो गरौँ न, यहाँ बसे यहाँ जति बोले पनि कुरो त्यही हो क्या।
अब त्यही जस्तो भयो भने तनाव।
डोरी जति लामो बनाए पनि त्यही हो, समाधानतिर लाग्ने होला नि यार। लामोभन्दा लामो डोरी बाँध्ने हो। निस्काउनु अब। ल ल ल, ए सबै निस्काउनु।
समन्वय तरिकाले
यसो गरौँ त, लाइनमा बस्नु हो, लाइनमा। यसो गरौँ त, सबै डिस्टेन्सबाट है, प्लिज डिस्टेन्स। तपाईँ अघि हिँड्नु, डिस्टेन्स राखेर।
सँग चाहिँ अहिले भर्खर मेरो कन्ट्याक्ट भएको छ, एकछिन उहाँहरूसँग बस्छौँ, उहाँहरूको के प्रतिक्रिया आउँछ त्यसपछि अब
यहाँबाट चाहिँ तपाईँहरू जुलुस गरेर नै नगरपालिकासम्म जानुहुन्छ?
हामी नगरपालिका भने अलिक अगाडि
ए दाइ, तपाईँ नरोकिनु, तपाईँ अघि बढ्नु।
मैले अस्ति भने
उल्टा काम नगर्दासम्म समाधान नै हुँदैन।
जायज माग छ,
यसमा सङ्गठनको कुरा
समर्थन गर्नलाई सङ्गठनलाई समर्थन गर्न विद्यार्थी आएन।
पाइँदैन, विद्यार्थीलाई खाना दे, भोक मार्न पाइँदैन, विद्यार्थीको व्यवस्थापन गर्नै पर्छ, विद्यार्थीलाई खाना दे, खाना दिनेलाई समाउन पाउँदैन, दलाल सरकार होसियार, विद्यार्थीलाई खाना दे, विद्यार्थीलाई चामल दे, विद्यार्थीको व्यवस्थापन गर्नै पर्छ, खाना दिनेलाई समात्न पाउँदैन, खाना दिनेलाई समात्न पाउँदैन, विद्यार्थीलाई खाना दे, विद्यार्थीको व्यवस्थापन गर्नै पर्छ, खाना खुवाउने माथि दमन गर्न पाउँदैन। विद्यार्थीमाथि मानसिक तनाव बन्द गर, विद्यार्थीमाथि मानसिक तनाव बन्द गर, विद्यार्थीमाथि मानसिक तनाव बन्द गर, विद्यार्थीमाथि मानसिक तनाव बन्द गर। खाना दिने विद्यार्थीलाई सुरक्षा दे, सुरक्षा दे, खाना दिने विद्यार्थीलाई सुरक्षा दे, खाना दिने विद्यार्थीलाई सुरक्षा दे। राजनीति प्रतिशोध साध्न पाइँदैन, विद्यार्थीमाथि राजनीति प्रतिशोध साध्न पाइँदैन, विद्यार्थीमाथि राजनीति प्रतिशोध साध्न पाइँदैन।
के त तिम्रो खोज्दै हो?
होइन विद्यार्थी,
यस्तो बेलामा के रासन दिएछ तिमीहरूलाई?
होइन नि,
होइन
यस्तो मिडियाहरू कहाँ कहाँ हो यो?
तपाईँहरू
रासन सबैले दिएछ र?
अगाडिबाट।
ए, त्यो मिडियाहरूलाई भन्नु है, सबैले रासन दिएछ छैन भन् त, त्यसरी गएर पाउँछ।